दर्शकबिन, एन्फा एन्फा एन्फा, कतिपल्ट एन्फाको विषयमा भिडियो बनाउने। जे होस्, एन्फाले सोच्नुपर्ने खेलाडीहरूको भविष्य के हुन्छ, नेपाली राष्ट्रिय टिममा खेलिरहेका खेलाडीहरूको अवस्था कस्तो छ, यसको विषयमा सोच्नुपर्ने हो। तर पनि त्यही एन्फा चुपचाप छन्। 26 महिनादेखि नेपाली राष्ट्रिय टिमका खेलाडीहरू गुमनाम रहेका थिए। कतिपय खेलाडीहरूले लोकल टुर्नामेन्टहरू खेल खेलेर आफ्नो जीवनयापन गरिरहेका छन्। त यसैबीचमा कतिपय खेलाडीहरू विदेशिन बाध्य भएका छन्। दर्शकबिन, यो एकदमै दुःखको कुरा हो, किनभने हाम्रो नेपालका जति पनि खेलाडीहरू छन् अहिले एकदमै यस्तो अवस्थामा गुज्रिरहेको छ, जुन चाहिँ कुरा गर्यो भने सायदै कमै मात्रै खेलाडीहरू यस्तो अवस्थामा हुन्छन् होला। तर पनि यसै बिचमा पनि केही जीवनयापनलाई सहज बनाउनका लागि चाहिँ योपल्ट बिएफएफ यानि कि बङ्गलादेशी प्रिमियर लिगमा खेल खेल्नका लागि चाहिँ अहिले नेपाली राष्ट्रिय टिमका 8 खेलाडी चाहिँ बङ्गलादेशी क्लबमा भित्रिएका छन्। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, करिब 26 महिनादेखि लिगविहीन भएर खेल जीवनबाट टाढिँदै आएका नेपाली फुटबल खेलाडीले अन्ततः क्लब फुटबलको स्वाद चाख्ने अवसर प्राप्त गरेका छन्। तर यो मौका अखिल नेपाल फुटबल सङ्घ एन्फाले सिर्जना गरेको होइन। यो त बङ्गलादेश फुटबल फेडरेसन बिएफएफको निर्णयले सम्भव भएको। गत 27 जेठ बिएफएफले 2025-26 सिजनका लागि दक्षिण एसियाली सार्क मुलुकका खेलाडीलाई स्थानीय खेलाडीको रूपमा गन्ने निर्णय गर्यो। त्यस यता नेपाल राष्ट्रिय टोलीका करिब एक टिम बराबर खेलाडी बङ्गलादेशतर्फ आकर्षित भएका छन्। अहिलेसम्म कप्तान तथा गोलकिपर किरण चेम्जोङ सहित 8 खेलाडी बङ्गलादेश प्रिमियर लिगका लागि विभिन्न क्लबमा अनुबन्ध भइसकेका छन्। सबैभन्दा बढी खेलाडी भित्राउनेमा ब्रदर्स युनाइटेड अगाडि छ। यस क्लबले राष्ट्रिय टोलीका फरवर्ड अञ्जन विष्ट, मिडफिल्डर एरिक विष्ट र डिफेन्डर द्वय सनी श्रेष्ठ तथा योगेश गुरुङलाई अनुबन्ध गरेको हो। बङ्गलादेश पुलिस क्लबले कप्तान किरण र विङ्गर आयुष खलानलाई ढाका लैसकेको छ। डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज बिएफएसमा पुगेका छन् भने सेन्टर ब्याक अनन्ता तामाङलाई फर्सिट एफसीले भित्राएको छ। लिगविहीन अवधिमा युवा मिडफिल्डर लाकेन लिम्बूले मात्रै विदेशी लिग खेल्ने अवसर प्राप्त गरेका थिए। उनी अहिले फरक देशमा छन्। गत असार 31 गते कम्बोडियाको शीर्ष डिभिजन क्लब किरिबोङ सोकसेन चे एफसीले उनलाई अनुबन्ध गरेको थियो। यसअघि उनले भारतको I league तथा दिल्ली एफसी एक सिजन खेलेका थिए। अञ्जनले पनि बीचमा रियल काश्मीर एफसीबाट डुरन्ड कप खेले। किरण बाहेक बाँकी अधिकांश खेलाडी नेपालमै विभिन्न गोल्ड कप प्रतियोगिताको भरमा आफ्नो जीवनयापन गरिरहेका थिए। नेपालमा अन्तिम पटक 2080 जेठ 27मा ए डिभिजन लिग सम्पन्न भएको थियो। त्यस यता 2 सिजन भइसकेको हुनुपर्ने भए पनि पङ्कज विक्रम नेम्बाङको नेतृत्व एन्फा अहिलेसम्म गुमनाम छ। परिणामस्वरूप राष्ट्रिय टोलीले उमेर समूह र विभिन्न श्रेणीका लिग खेलेका 90 भन्दा बढी खेलाडी विदेश पलायन भइसकेका छन्। तीमध्ये 40 खेलाडी अस्ट्रेलियामा मात्र छन्। नेपाली फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले लिग नहुँदा खेलाडीको पलायन तीव्र भएको बताउँछन्। पहिले नै विदेशी पलायनको क्रम थियो, तर लिग भइरहेको भए धेरै खेलाडी रोक्न सकिन्थ्यो। उनी भन्छन्, लिग नहुँदा राष्ट्रिय टोलीको निर्माण पनि ठूलो असर परेको छ। मुख्य प्रशिक्षक म्याट्रसले खेलाडी अभावका कारण सेलेक्सन मार्फत नयाँ अनुहार भित्राइरहेका छन्। कम अनुभवी खेलाडी मैदान उतार्नुपर्ने बाध्यताका कारण नेपालले अपेक्षा अनुसार नतिजा निकाल्न सकेको छैन। त्यसैले यता छनौट पनि भविष्यमा प्रभावकारी हुनेमा शङ्का छ। तर जे होस्, नेपाल फुटबल ध्वस्त हुँदा बिएफएफले गरेको निर्णयले पनि केही समय खेलाडी र टोलीलाई जोगाइराख्ने सम्भावना देखिन्छ। दर्शकबिन, अब यसरी तपाईँले हेर्दाखेरि तपाईँलाई यसको विषयमा के लाग्छ? हाम्रो जति पनि खेलाडीहरूको लागि के एन्फाले खेलाडीको विषयमा, खेलाडीको भविष्यको लागि केही सोचिराखेको छ त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तोको तस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, भन्दै जे होस्, हाम्रो नेपालका 8 खेलाडी अहिले बङ्गलादेशी प्रिमियर लिग खेल खेल्नका लागि अहिले विभिन्न क्लबमा अनुबन्ध भइसकेका छन्। यो एकदमै खुसीको कुरा हो। र जे होस्, जति पनि खेलाडीहरू अहिले बङ्गलादेशी प्रिमियर लिगमा खेल खेल्नका लागि अनुबन्ध भएको छ, आफ्नो खेल सकुशल चाहिँ एकदमै कौशलता देखाउन्, हामी यही चाहन्छौँ र हरेक खेलाडीलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।